तपाईको आगामी परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन् भनेको छ। यसको सही उत्तर हुन जान्छ सन् 2025 जनवरी 20 मा गरेका थिए। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिएपछि उनले अमेरिकालाई डब्लुएचओबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका थिए भनेको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि सङ्गठनलाई अमेरिकाबाट अलग गराएका थिए। ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका थिए भनेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? यसको सही उत्तर हो विराटनगर जुट मिल चाहिँ नेपालको पहिलो सार्वजनिक संस्थान रहेको छ। प्रश्न नम्बर 3, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। विक्रमवत 2027 पुस 26 गते भएको थियो। विक्रमवत 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको हो। निगम विक्रमवत 2033 साउन 6 गते चाहिँ पब्लिक कम्पनीको रूपमा परिवर्तन भएको थियो भनेको छ। वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर हो कन्फ्युसियसले चाहिँ वसन्त र पतझड नामक कृतिको रचना गरेका थिए। प्रश्न नम्बर 5, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित रहेको छ भनेको छ। यसको सही उत्तर हो सेनेटरी प्याडको मूल्यसँग सम्बन्धित आन्दोलन रहेको छ रातो कर माफ गर भन्ने। सार्सको पुरा रूप के हो भनेको छ। यसको सही उत्तर हो सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम चाहिँ सार्सको फुल फर्म रहेको छ। सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको थियो भनेको छ। त्यसै गरी तपाईको मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ एन्जियोप्लास्टी भनेर भनिन्छ। राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रमवत 2065 वैशाख 22 गते भएको थियो राष्ट्रिय सूचना आयोगको गठन। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो हाइब्रिडाइजेसन भनेर भनिन्छ। प्रश्न नम्बर 10, प्राचीन कालको रामचरितमानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन् भनेको छ। यसको सही उत्तर हुन्छ तपाईको अवधी भाषाका रहेका छन्। कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ भनेको छ। यसको सही उत्तर हो महाभारत पर्वतलाई भनेर भनिन्छ। मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति र तल भाँसिएको भागलाई चाहिँ सन्नति भनेर भनिने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनी चिनिन्छ भनेको छ। यसको सही उत्तर हो बग बाउन्टी प्रोग्राम भनेर भनिन्छ। कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्टी प्रतियोगिता राख्ने गर्दछन् र यसका लागि निमन्त्रणा दिने गर्दछन्। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रमवत 1990 कार्तिक 16 मा चाहिँ नेपालमा एसएलसी बोर्डको स्थापना भएको हो। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ तपाईको सन् 2019 अप्रिल 20 मा सार्वजनिक गरिएको थियो। ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्यधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिरिन सक्दैन भनेको छ। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989 मा भएको हो। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ।
यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको हो भनेको छ। प्रश्न नम्बर 16, कहिल्यै आँखा नचिम्लिने जीव माछा हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो? यसको सही उत्तर हो चिम्पान्जीले चाहिँ कहिल्यै पनि आँसु झार्दैन। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22मा भएको हो। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर हो मुगल शासक शाहजहाँले गरेका थिए। मुगल शासक शाहजहाँद्वारा आफ्नी रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहौरीले गरेका हुन्। यसको निर्माण अवधि सन् 1632देखि 1648 रहेको थियो। विश्वका सात आश्चर्यमध्ये पर्ने ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा पनि समावेश गरिएको थियो। प्रश्न नम्बर 19, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो भनेको छ। यो चाहिँ अल्बर्ट आइन्स्टाइन वैज्ञानिकको भनाइरहेको छ। उहाँ चाहिँ विज्ञानका पिता भनेर पनि चिनिन्छन्। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो भनेको छ। सन् 2012मा गरिएको थियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बरमा भएको हो। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। प्रश्न नम्बर 21, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? यसको सही उत्तर हो काभ्रेपलाञ्चोक जिल्लामा भएको हो। राष्ट्रिय विभूति बलभद्र कुँवरको विक्रमवत 1879 चैत 28मा निधन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 22मा रहेको छ, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ भनेको छ। यसको सही उत्तर हो पर्पल रिभोल्युसन भनेर चिनिन्छ। प्रश्न नम्बर 23, नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको हो? यसको सही उत्तर हो विक्रमवत 1908मा भएको थियो नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात। यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका थिए। यसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनेर चिनिने। यसलाई थपाथली दरबारमा स्थापना गरिएको थियो भनेको छ। गिद्धे प्रेसपछि दोस्रो प्रेसका रूपमा मनोरञ्जन प्रेस स्थापना भएको हो। त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? यसको सही उत्तर हो जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा स्थित रहेको छ। विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? यसको सही उत्तर हो म्याग्ना कार्टालाई मानिने गरिन्छ। दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? यसको सही उत्तर हो विक्रमवत 2062 चैत 24देखि 2063 वैशाख 11 19 दिनसम्म चलेको थियो दोस्रो जनआन्दोलन। प्रश्न नम्बर 27, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? यसको सही उत्तर हो हो ची मिन्हलाई चिनिन्छ अङ्कल हो भनेर। प्रश्न नम्बर 28, पोतला दरबार कहाँ रहेको छ? यसको सही उत्तर हो लाहासा चीनमा रहेको छ। यी चाहिँ गोरखापत्रमा प्रकाशित एकदमै महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका वस्तुगत प्रश्नोत्तर समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।